नमस्कार, आज मिति 2082 साल असार महिनाको 16 गते सोमबार, असार शुक्ल पक्षको पञ्चमी तिथि, सूर्योदय बिहान 5:11 सूर्यास्त बेलुका 7:03। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 30 तारिक। आज मघा नक्षत्र परेको छ। बालवकरण सिद्धयोग, चन्द्रमा सिंह राशिमा गइसकेका छन्। आज बार बेला जानौँ, सूर्योदयदेखि नै अमृत बेला सुरु हुँदैछ। 5:11 देखि 6:55 अमृत बेला। जुनसुकै काम, यात्रा, हरेक कामका लागि मुहुर्त गर्न सक्नुहुनेछ। 6:55 देखि 8:40 काल बेला छ। काल बेलामा चाहिँ जोगिनु होला। त्यसपछि फेरि 8:41 देखि 10:23 शुभ बेला छ। काल बेला कटाएर तपाईले जुनसुकै कर्महरू पनि शुभ बेला या बिहानै सूर्योदय सँगसँगैको अमृत बेलामा 6:55 बजेभित्र गरिसक्नुहुनेछ या गर्न सक्नुहुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। विद्या या बुद्धिको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। विद्या बुद्धिको प्रयोग गर्नुहोस्, पढाइका लागि राम्रो छ। सन्तान, प्रेम सबै कुराहरूमा आज सफलता पाउने योग बनेको छ। मान सम्मान प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने अलिकति आफ्नो बौद्धिकता प्रस्तुत गर्नुहोला, अन्य कुराहरू ठिक छ। वृष राशि, चौथो चन्द्रमा, मन शान्त हुने सम्भावना छ। शान्त रहने प्रयास गर्नुहोस्। आज आमाको सेवा गर्नुहोस्, आमासँग नजिकिनुहोस्, आमाको आशीर्वाद लिनुहोस्। विशेष गरी आफ्नो छाती, मुटु, कलेजो, फोक्सो, चेस्ट, ब्रेस्ट यो जस्तो कुराहरूको स्वास्थ्यको ध्यान दिनुहोस्। अन्य कुराहरू सामान्य रहनेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको, हिम्मतको घरमा बसेको चन्द्रमाले तपाईलाई साहसी बन्न प्रेरित गरिरहेको छ। हिम्मत गर्नुभयो, आँट गर्नुभयो, अगाडि बढ्नुभयो भने तपाईको भाग्योदय हुनेछ, अन्यथा भाग्य बिग्रिनेछ। अलिकति खानपानको कारणले घाँटीमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कर्कट राशि, दोस्रो चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। विशेष गरी बोल्दा र खर्च गर्दा ध्यान दिनुहोस्। आज कुनै शुभ कर्म या शुभ समाचार तपाईले सुन्न सक्नुहुनेछ, तर एउटा कुरा के चाहिँ ध्यान दिनु पर्यो भने बोल्दा बिगार्नु भयो भने सम्बन्ध बिग्रिन्छ, खर्च गर्दा बिगार्यो भने आर्थिक स्थिति अलिकति कमजोर हुन सक्छ। तर यिनीहरूलाई सम्हालिएर व्यवहार गर्नुभयो भने शुभ रहनेछ। सिंह राशि, लग्नमा चन्द्रमा निकै राम्रो मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेक, त्यसै गरी पुराना साथीभाइहरू, इष्टमित्रहरूसँगको भेटघाट, खानपान, ग्यादरिङको मिठो सम्भावना छ। सिंह राशिका लागि दिन निकै शुभ छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक खर्चको घरमा चन्द्रमा छ। अनावश्यक पैसा खर्च गर्नबाट होस् भन्ने जुन बानी छ, केही कुरा लिनुभन्दा अगाडि विचारै नगरी पैसा खर्च गरिहाल्ने जुन बानी छ, त्योबाट चाहिँ आज आफूलाई बचाउनु होला। आज अलिकति राम्रै लस हुन सक्छ र आज गरेको लगानीले खास प्रतिफल पनि नदिन सक्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। सेयर मार्केट, व्यापार, व्यवसाय हरेक कुराहरूका लागि दिन राम्रो छ। आम्दानीको घरमा चन्द्रमा भएको हुनाले चाहे प्रेम, चाहे शिक्षा, चाहे सफलता, चाहे भिसा, हरेक कुराहरू तपाईतिर आउन लालायित छन्। त्यसका लागि तपाईले प्रयास गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा कर्ममा छ। आज काममा बसेको चन्द्रमाले मान्यजन्यहरूको साथ सहयोग सल्लाह लिएर काम गर्नुभयो भने तपाईको काम सफल हुन्छ भनेर सङ्केत गरिरहेका छन्। आज एक्लो प्रयास गर्नुभन्दा पनि मान्यगुण्य व्यक्तिहरूको सहयोग र आशीर्वादमै काम गर्दा राम्रो हुन्छ। दिन निकै शुभ रहनेछ। धनुराशि, नवौं भाव भाग्यको चन्द्रमा छ। भाग्योदयको मिठो योग बनेको छ। भाग्य उदय होस् भन्ने चाहनुहुन्छ भने धर्म, कर्म, अध्यात्म या मानव सेवा परोपकारमा लाग्नुपर्छ। यी तिनटा मध्ये जुनसुकै फिल्डमा लागे पनि आज तपाईलाई भाग्यमानी भएको महसुस हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा निकै कमजोर मानिन्छ। विशेष गरी चिसोबाट, पानीबाट र ओभर स्पिड गाडी बाइक चलाउन या ओभर स्पिडमा चलिरहेका गाडी बाइकहरूमा यात्रा गर्नबाट निकै जोगिनु होला। आजको दिन तपाईको फेभरमा अलिकति छैन। कुम्भ राशि, सातौं चन्द्रमा व्यापार, व्यवसाय, प्रेम, सन्तान, यौन प्रजनन हरेक कुराहरूका लागि तपाईका लागि शुभ छ। सेयर मार्केट, भेटघाट, ग्यादरिङ, खानपान जस्ता कुराहरूको सम्भावना बनेको छ। चन्द्रमा तपाईको पक्षमा छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको छैठौं चन्द्रमा रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा विदेशमा तपाईलाई राम्रो अवसर दिने गरी चन्द्रमा बसेको छ। आजको चन्द्रमा तपाईको पक्षमा छ। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।